नेपाल भर्सेस बङ्गलादेश फेरि एकपटक भिड्दैछन्। नेपाल जो हरेक पटक कि त बङ्गलादेश कि त इन्डियासँग चुक्नु परेको छ। इन्डिया भने सधैँ नेपालको लागि बाधक बन्दै आएको थियो र यो पटक भने इन्डियाले यो टुर्नामेन्टमा सहभागी जनाएको छैन। Hello everyone, welcome back to Footy Nepal. आज म कुरा गर्दैछु साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिप 2025को बारेमा। यो टुर्नामेन्ट भने असारको 27 गतेदेखि सुरु भएको थियो र हालसम्म दुई खेल सकिसकेको छ र आज तेस्रो र चौथो खेल सुरु हुँदैछ। पहिलो खेलमा नेपालले भुटानलाई 6 गोल गरेर शानदार जित निकालिसक्यो र त्यसै गरी बङ्गलादेशले श्रीलङ्कालाई 9 गोल हानेर शानदार जित निकालिसक्यो। अब दुवैको पोइन्ट्स हेर्नु भने दुवैको पोइन्ट्स 3-3 रहेको छ र गोल डिफरेन्स हेर्नु भने बङ्गलादेशको 8, नेपालको 5 रहेको छ। धेरैजनाले सोधिरहनु भएको थियो, नेपालले गेम हार्यो भने के हुन्छ? सो त्यसको लागि भने तपाईँले यो बुझ्नुहोस् कि यो पटक जम्मा चारवटा साफ राष्ट्रले सहभागी जनाएको छ, नेपाल, भुटान, श्रीलङ्का र बङ्गलादेश। सो थोरै टिम भएको हुनाले डबल राउन्ड फर्मेटमा खेलहरू खेलाउँदैछन्, which means हरेक टिमले सबैसँग दुई खेल खेल्नेछन्। सो अझै क्लियरली भन्नुपर्दा नेपालले अस्ति भुटानसँग खेल्यो र अब यो फर्मेट अनुसार नेपालले फेरि एकपटक भुटानसँग खेल खेल्नुपर्नेछ। गेम जित्दा 3 पोइन्ट्स, हार्दा 0 अनि ड्र हुँदा 1 पोइन्ट्स दिनेछन् र जसको बढी पोइन्ट आउँछ त्यो टिमले यो टुर्नामेन्टको विजेता हुनेवाला छ। नेपालको लागि अहिलेको अवस्थामा बलियो टिम भनेको बङ्गलादेश हो। यदि नेपालले बङ्गलादेशलाई जित्ने हो भने कि त आफूभन्दा कमजोर टिमलाई धेरै गोल हानेर बङ्गलादेशसँग ड्र खेल्नु पर्यो, होइन भने एनी how जित्नै पर्ने हुन्छ। बङ्गलादेशको खेलाडीको कुरा गर्ने हो भने 23 जनामा 9 जना प्लेयर्स त सिनियर टिमको रहेको छ, जसको मतलब बङ्गलादेशको सिनियर टिममा 9 जना त 20 वर्षभन्दा मुनिको खेलाडी नै रहेछन्। सकिङ न्युज त के छ भन्दा बङ्गलादेशको हेड कोच सिनियर टिमको हेड कोच नै रहेको छ र उहाँ त्यही कोच हो जसले बङ्गलादेशको सिनियर टिमलाई एएफसीमा क्वालिफाई गराउन सफल हुनुभयो। र अब त्यो भन्दैमा नेपाल डराउँछ भन्ने होइन। साउदीले अर्जेन्टिनालाई जितेको इतिहास अझै पनि ताजै रहेको छ। This is football, यहाँ हरेक सेकेन्डको भ्यालु हुन्छ। सोचेको थिएन बङ्गलादेशको ग्राउन्ड यति खराब छ भनेर, नेपालको मात्रै ग्राउन्ड यस्तो हो भनेको त होइन रहेछ। आज नेपाल भर्सेस बङ्गलादेशको खेल बेलुकी 6 बजेर 45 मिनटमा सुरु हुँदैछ र लाइभ भने तपाईँहरूले स्पोर्ट्स वर्क्स भन्ने युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ है त। मलाई लाग्छ नेपालले यो पटक आफ्नो बदला लिनेछ। तपाईँलाई के लाग्छ? आफ्नो राय कमेन्टमा लेख्न नबिर्सिनुहोला। Thank you so much.